हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। सधैँ चाहिँ हामी उपस्थित भइसकेको छौँ र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको नोटिफिकेसन बेल अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज म तपाईहरुलाई राजेश हमालको जीवनी तपाईहरुसमक्ष पेश गर्न चाहँदैछु। राजेश हमाल अर्थात् नेपाली चलचित्रका महान अभिनेता र भिडियो अन्त्यसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको भिडियो स्टार्ट गरौँ। राजेश हमालको जन्म 1964 जुन 9 तारिकमा पाल्पाको तानसेन भन्ने ठाउँमा जन्म भएको हो। उनको पहिलो र सफल चलचित्र युगदेखि युगसम्म हो। उनलाई नेपाली चलचित्र उद्योगमा व्यवसायिकता ल्याउन प्रमुख भूमिका रहेको व्यक्तिका रूपमा पनि लिइन्छ। राजेश हमालले 2 दशकभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। उनले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानको लागि धेरै पुरस्कारले पनि सम्मानित भइसकेका छन्, जसमा राष्ट्रिय चलचित्र पुरस्कार 1988देखि 2014सम्म रहेको छ। उनलाई यसै कारण महानायक भन्ने गरिएको छ। अभिनय क्षेत्र बाहेक समाज सेवामा पनि उनको सहभागिता रहेको छ। उनले अहिलेसम्मकै रोमाञ्चक भूमिकामा चलचित्र शाकुन्तलामा एउटी सशक्त महिलाको भूमिका निभाएका छन्। र उहाँको समग्रमा छोटो जानकारी यस्तो रहेको छ। जन्म 1964 जुन 9 गते, तानसेन, नेपाल। वासस्थान काठमाडौँ, नेपाल। राष्ट्रियता नेपाली। शिक्षा भानुभक्त मेमोरियल स्कुल, चण्डीगढ विश्वविद्यालय, एमए। पेसा अभिनेता, टेलिभिजन प्रस्तोता, समाजसेवी। जीवनसाथी मधु भट्टराई हमाल। पुरस्कार राष्ट्रिय नागरिक गोल्डेन अवार्ड, राष्ट्रिय चलचित्र पुरस्कार। र उहाँको सुरुवाती जीवन फर्केर हेर्ने हो भने उनी एक सम्पन्न नेपाली परिवारमा जन्मिएका हुन्। उनका पिता विभिन्न देशका लागि नेपालको तर्फबाट राजदूत भएका छन्। राजेश हमालले आफ्नो विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा एमए अङ्ग्रेजी भारतको पन्जाब विश्वविद्यालयबाट पुरा गरेका हुन्। नेपालमा कक्षा 8 सम्म सेन्ट जेभियर्स स्कुलमा उनले अध्ययन गरेका थिए। र उहाँको अभिनय यात्राको कुरा गर्ने हो भने सर्वप्रथम सन् 1985मा भारतको नेट म्यागजिनमा र सन् 1986मा नेपालको काठमाडौँमा ऱ्याम्पमा हिँडेर ग्ल्यामरमा प्रवेश सुरु गरेका थिए। एक वर्षमा उनले औसत 10देखि 12वटासम्म चलचित्रमा उनले अभिनय गर्ने गरेका छन् भने सन् 1984मा उनले 16वटा चलचित्रसम्ममा अभिनय गरेका थिए। 170 भन्दा बढी नेपाली र एक पाकिस्तानी चलचित्रमा उनले अभिनय गरेका छन्। आफूले गरेका चलचित्रमध्ये देउता र बसन्ती उनलाई सबैभन्दा मनपर्ने चलचित्र हुन्। उनी नेपाली चलचित्रका महानायक मानिन्छन्। र उहाँको व्यक्तिगत जीवन बुझ्ने हो भने राजेश हमालको जीवनमा धेरैजनासँग नाम जोडिए पनि सन् 1914मा मात्र उनी विवाह बन्धनमा बाँधिएका हुन् र उहाँको जीवनसाथीको नाम मधु भट्टराई हमाल रहेको छ। र उहाँको चलचित्रको नाम लिने हो भने कसम 1953 चलचित्र, युगदेखि युगसम्म, बसन्ती, जीवनदाता, देउता, गोरेटो, द युगदेखि युगसम्म, ढुकढुकी, अर्जुन, अल्लारे, आफन्त, धर्मा, खानदान, चमत्कार, अधिकार, सन्यास, दुलही, हामी तीन भाइ, सडक, चट्याङ, पृथ्वी, अपराध, परिभाषा, कवच, सपनाको नौलो संसार, राजनीति, अजम्बरी नाता, पालेदाई, किन किन, सपना, तडप, वरदान, छविलाल कन्जुस छैन, दुःख, आशीर्वाद, जङ्गबाज, को भन्दा को कम, प्रतीक्षा, सङ्घर्ष, बाटुली, मैदान, करण अर्जुन, कर्णवीर, कर्मयोद्धा, भगवान सबैको, स्वाभिमान, चोर सिपाही, मेरो राजेश दाई, बागमती, मुखौटा, शकुन्तला आदि रहेका छन्। विभिन्न चलचित्रमा योगदान पुर्याउनु भएका साँच्चै नै हाम्रो राजेश दाई महान हुनुहुन्छ। आजलाई यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईँको प्रतिक्रिया तल कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँलाई हाम्रो भिडियो मन परेछ भने कृपया अन्य भिडियो पनि हेर्नु, सायद तपाईँलाई मन पर्नेछ। र हस्त धन्यवाद, आजलाई यति नै र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, तपाईँको दिन शुभ होस्।